नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भएकी छु। हरेक दिन सातामा सातै दिन यहाँहरूले कार्यक्रम लोकमाला दिउँसो 1 देखि 2 बजे, 1 बजेको समाचारपछि प्रत्यक्ष प्रसारण सधैँ हेर्दै आइरहनु भएको छ। म अनि सन्ध्याको साथमा, म शोभा अनि सन्ध्याको साथमा। आज मङ्गलबार हो। आजको दिन चाहिँ हामीले अतिथि लिएर आउँछौँ है, यहाँहरूलाई अवगत छ। र कहिलेकाहीँ अतिथिहरू अब व्यस्त हुनुहुन्छ नि त। अहिले कार्यक्रम लोकदोहोरीको भए तापनि लोकदोहोरी कलाकारहरू सबैभन्दा धेरै व्यस्त हुनुहुन्छ, मलाई भन्दा बढी यहाँहरूलाई थाहा छ है। 12 महिना कार्यक्रम लाग्छ उहाँहरूलाई, 12 मास व्यस्त रहने कलाकार भनेकै लोकदोहोरी कलाकारहरू हुनुहुन्छ। त्यसैले कहिलेकाहीँ चाहिँ हामी अतिथि आउन ढिलो भएको बेलामा तपाईँसँग कुराकानी गर्छौँ। अलि ढिलो आउनु भए पनि फेरि उहाँहरूलाई हामी स्वागत गर्छौँ। अब आज हामी के गर्छौँ के गर्दैनौँ त्यो चाहिँ एकछिनपछि म भन्नेछु। कार्यक्रम त समयमा नै उपस्थित हुनु पर्यो, समयमा नै प्रस्तुत हुनु पर्यो होइन, तपाईँमा आज आउनु पर्यो, किनभने देश विदेशमा बसेर हामीलाई हेरिराख्नुहुन्छ, कुरिराख्नुहुन्छ कार्यक्रम लोकमाला। र अहिले पछिल्लो समयमा यहाँहरूलाई अवगत छ, टेलिभिजन मात्रै हेर्ने दर्शकहरूलाई सायद अवगत नहुन सक्छ, तर सुनेको त तपाईँले हुनसक्छ है, सुन्नमा चाहिँ आएको हुनसक्छ। पछिल्लो समयमा एउटा गीत आएको छ बोल माया, जुन गीतलाई हामी लोकगीत भन्छौँ, दोहोरी हो तर लोकगीत अन्तर्गत हामी राख्छौँ सोही गीतलाई। सोही गीत आवाज दिनुभएको छ नारायण रायमाझीले। धेरै पछि उहाँले रेकर्ड गर्नुभएको गीत हो यो, अझ आफ्नो एल्बम होइन, अरूको एल्बम, अरू भनेको प्रकाश सपुतको एल्बम हो यो। प्रकाश सपुत युवा हुनुहुन्छ तर पनि उहाँमा यस्तो जोस जागर छ, यति राम्रा शब्द सृजना गर्नुभएको छ। सोही भिडियोको भिडियो निर्देशक पनि प्रकाश सपुत नै हुनुहुन्छ। यहाँहरूले हिजो पहिलोपटक कार्यक्रम लोकमालामा, यदि लोकमाला मात्र हेर्नुहुने साथीहरूलाई हिजो हेर्नुभयो तपाईँहरूले बोल माया गीत, जुन गीत हेर्दाखेरि अत्यन्त मार्मिक बनेको छ। विदेशमा हुने नेपालीहरूले भोगेको घटनालाई आधारित बनाएर स्वदेशमा रहेकी एउटी श्रीमती जो श्रीमानको कमाइको प्रतीक्षामा बस्छिन्, आफ्नो घर चलाउनको लागि श्रीमानलाई टाढा राख्छिन्, यानि कि विदेशमा बस्छन्, विदेशमा हुने कथालाई यस भिडियोमा देखाएको छ, उतारिएको छ। लगातार केही दिनदेखि ट्रेन्डिङ भनिन्छ हामी वानमा छ, यो चाहिँ साथीहरूले बुझ्नुहुन्छ, कतिपय साथीहरूले, कतिपय साथीहरूले नबुझ्न पनि सक्नुहुन्छ होइन। र भ्युजको आधारको कुरा गर्ने हो भनेदेखि सबै गीतलाई पछाडि पारेर यो गीत अहिले नम्बर 1 बन्न सफल भएको छ, पहिलो श्रेणीमा छ। युट्युबको कुरा गरेँ है मैले फेरि। र हेर्ने साथीहरूले पनि, प्रतिक्रिया दिनुहुने साथीहरूले पनि भन्नुभएको छ कि यो गीतले साह्रै रुवायो। कतिपय साथीहरू मेरो मन भावुक छ, कोमल छ, त्यो कारणले यो गीत म हेर्न सकिनँ, माफ गर्नुहोला पनि भन्नुभएको छ। दोहोरीको इतिहासमा यति चर्चामा आउनु भनेको दोहोरी कलाकार, तपाईँ दोहोरी प्रेमी, हामी दोहोरी प्रेमीहरूको लागि राम्रो कुरा हो, निकै नै राम्रो कुरा हो। किनभने अहिले पछिल्लो समयमा डिजे प्याटर्नका गीतहरू चल्छन्, अलिकति वेस्टर्न टाइपका गीतहरू चल्छन् भनेर चाहिँ गायक गायिकाहरूले गीत परिवर्तन गर्न थाल्नु भएको छ नि होइन, रेकर्डिङ गर्ने शैली परिवर्तन गर्न थाल्नु भएको छ, भिडियो गर्ने शैली परिवर्तन गर्न थाल्नु भएको छ। सबै भिडियोहरू हामी देखाउन योग्य छैनौँ भनिरहेका हुन्छौँ नि त। यही कुरा गर्दा गर्दै यो भिडियोले भने एउटा पृथकता अपनाएको छ लोकदोहोरीको फाँटमा, लोकदोहोरीको क्षेत्रमा। प्रकाश सपुत हुनुहुन्छ, सोही गीतको गायिका शान्तिश्री परियार हुनुहुन्छ। आज कार्यक्रम लोकमालामा दुवैजनालाई स्वागत छ।
धन्यवाद। लोकमाला हेरेर बस्नुहुने सम्पूर्ण श्रोतामा, दर्शकमा हाम्रो नमस्कार
अनि दुवैजनालाई हार्दिक बधाई।
धन्यवाद दिदी।
अब प्रकाश त खुसी हुने होला नि त अगाडि बढ्नलाई, अब त दुखी नहुने होला नि त।
त्यस्तो उत्साहित पनि भइहाल्ने अथवा त्यस्तो होइन। मेरो स्वभाव अहिले म जस्तो छु त्यस्तै सधैँ त्यस्तै छु। अब हुन्छ नि, एउटै कुराहरूले एकदम त्यति धेरै चेन्ज चाहिँ गर्दैन जस्तो लाग्छ दिदी। म सुरुवातमा दिदीसँग भेट्दा जस्तो थिएँ, आज पनि त्यस्तै नै छु।
र यो कथा त अगाडि पनि आएका हुन्, नयाँ कथा होइन नि यो त, पुरानै कथा हो।
होइन, एकदमै होइन।
किन त आज यो गीतले तहल्का मचिरहेको छ, चारैतिर बोल मायाको मात्रै प्रशंसा भइरहेको छ, के छ यसमा नौलो पक्ष?
यसमा प्रस्तुतिकरण नै सबभन्दा नौलो पक्ष हो होइन। गीत गायकी अडियोबाटै कुरा गरौँ होइन, गायकीकै हिसाबले चाहिँ हामीले सकेसम्म यो अलिकति एल्बम वाइज रेकर्डको हिसाबले एकदम मेलोडी सुर ताल यस्तो मिलाएर सर्लक्क सब पर्फेक्ट भन्दा पनि फिलिङ्स हालेर त्यसमा चाहिँ यो रियलिस्टिक हो। जसरी गाउँमा कोही आफन्तहरू मर्दा, जस्तो गत मङ्सिरमा मेरै हजुरबाको डेट हुँदा मेरो हजुरआमाले त्यस्तै गरेर रुनुभएको थियो, मतलब त्यस्तै भाका हालेर होइन, खिड्का हालेर हुन्छ नि, त्यो भक्कानिएर हुन्छ नि, त्यो भने त्यो एउटा सङ्गीत हो कि त्यो पनि हुन्छ नि, जसरी न्याउली रुँदाखेरि पनि सङ्गीत निस्किन्छ नि, त्यो खालको एउटा फिलिङ्स छ। अनि यो त अब हामीले भोग्दै आएको कुरा पनि हो, अनि धेरैजनाले छोएको कुरा। अहिले विदेश जाने सङ्ख्या बढिरहेछ, यसरी घटना घट्दै आउने क्रम पनि बढिरहेछ, त्यो हिसाबले पनि अलि छोएको हो र अहिले हेर्ने दर्शकहरू धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि यसको प्रस्तुतिकरणमा केही अलि नौलोपन, केही ट्विस्टहरू, केही कथाहरू, गीतभित्र पनि एउटा चाहिँ कथाभित्र पनि उपकथाहरू जेलिएको छ, त्यसले छोएको हो कि भन्ने लाग्छ।
आजै नै हाम्रो समाचार शाखामा केही साथीहरूले हेर्दै हुनुहुन्थ्यो होइन, शोभाजी गीत चाहिँ कतिखेर स्टार्ट हुन्छ, किन यति धेरै लामो अगाडि म्युजिकको पार्ट किन राख्नुभयो यहाँले?
त्यो म्युजिक पछाडि थपियो होइन, स्पेसली यो सङ्गीत मात्र होइन, यो एउटा कथा हो। अनि मलाई के देखाउनु थियो भने भौगोलिक हिसाबले यति दूरी सदरमुकामदेखि हाम्रो गाउँहरू अझै कति टाढा छ, कति अब विकास त भएको छ, बाटो निर्माण त भएको छ, तर कस्तो रिस्कमा हामी त्यहाँ यात्रा गर्छौँ। त्यहाँ देख्नुभयो भने एउटा जिपले अथवा एउटा गाडीले चाहिँ सदरमुकामदेखि गाउँ जाँदाखेरि कस्ता कस्ता अप्ठ्याराहरू, हेर्दै जिरिङ्ग हुने बाटो होइन, उडाट लाग्ने बाटो, भिर पाखा, खोला नाला, ती सबै कुराहरू देखाउनु पर्ने थियो। अनि त्यो सबै खिच्यौँ अनि अडियोको लागि त्यो लामो भयो, तर मलाई चाहिँ भिडियो काट्न मन लागेन, बरु म्युजिक बढाउन मन लाग्यो। अनि त्यही भएर अलिकति त्यसमा म्युजिक थप्यौँ। त्यो स्पेसली त्यो सिन देखाउनकै लागि हो भनौँ न, त्यो फाँटहरू होइन, एक हिसाबले गीतको लागि त्यो लामो हो, तर त्यति नै मात्र हेऱ्यो भने फेरि हामीलाई मजा आउँछ नि त, आहा कस्तो राम्रो फाँट, कस्तो राम्रो खोला।
म शान्ति भएको ठाउँमा एकैछिनमा आउँछु है शान्ति। प्रकाशले दोहोरी ब्याटल लिएर आयो होइन, दोहोरी ब्याटलले एउटा चर्चा एउटा पुस्तालाई बनाइरहेको थियो भने अर्को पुस्ताले होइन अब प्रकाशले शब्द पाउनै छोडिसक्यो, के शब्द लेखेको यो दोहोरी ब्याटल भनाभन हो, सबैलाई थाहा छ, भनाभन पनि एउटा तरिका हुन्छ नि, के हो यस्तो भनेर गाली गर्नेहरूको जमात पनि भए, प्रशंसा गर्नेहरूको होइन परिवर्तन आएको छ, परिवर्तन ल्याएको छ भन्नेहरू पनि भए। अझ विशेषतः प्रकाशलाई आलोचना गर्नेहरू, प्रकाश मरिहत्ते गरेर बिहानदेखि बेलुकासम्म धेरै समय व्यतीत गर्ने लोकदोहोरी प्रतिष्ठानबाटै सबैभन्दा धेरै आलोचनाहरू तपाईँले खेप्नु परेको थियो। त्यो कारणले कतिपय कार्यक्रमहरूमा पनि यहाँले राम्रोसँग कार्यक्रम गर्न पाइराख्नु भएको थिएन कि बरु शान्ति कडा छिन् मनको होइन, म कडा छु, प्रत्येक नारीहरू कडा छन्, त्यति कमलो मन छ प्रकाशको, सबैलाई थाहा छ। अलिकति केही कुरा भयो भने उसलाई धेरै बिच्छ, यो सबैलाई थाहा छ, धेरै बिजेको थियो। त्यो कारणले तपाईँले दोहोरी ब्याटल डिलिट गरिदिनु भयो। लगभग मिलियन पुगिसकेको थियो होइन, ट्रेन्डिङमा पनि परेको थियो, तर तपाईँले आनन्द ल्याएर डिलिट गरिदिनु भयो ताकि तपाईँको मन बिज्यो, तपाईँ त्यसको सामना गर्न सक्नु भएन।
हो हो।
त्यसपछि फेरि चाहिँ केही त्यस्ता दृश्यहरू थिए, दृश्यहरूलाई काटेर फेरि युट्युबमा पठाउनु भयो। अहिले पनि मिलियमले नै हेर्नु भएको छ, त्यसरी नै माया गर्नु भएको छ। र तपाईँका प्रशंसकहरू, तपाईँका आलोचकहरू यतिखेर आएर भने हो अब प्रकाशले राम्रो गरेको छ, अब यतिखेर तपाईँलाई सबैले प्रशंसा गर्न थाल्नु भएको छ। हामीले तपाईँकै बोल माया गीतको प्रतिक्रियामा हेर्ने हो भने पनि अस्ति त के गीत निकालेको होला ब्याटल जस्तो लाग्थ्यो, तर प्रकाश साँच्चै नै एउटा सामर्थ्यवान व्यक्ति रहेछ, उहाँमा त्यो खुबी रहेछ, गर्न सक्नु हुँदो रहेछ। अब तपाईँलाई यसपछिका गीतहरूमा धेरै सोच्नुपर्ने हुन्छ, अब प्रकाशले गीत कस्तो ल्याउँछ, प्रतीक्षा गर्नेहरू धेरै हुन्छ। अब तपाईँलाई धेरै रिस्क छ अगाडि बढ्नको लागि, सोच्नु भएको छ?
मैले जस्तो उमेरको हिसाबले, जेनेरेसनको हिसाबले होइन, यति सानै उमेरमा यस्तो राम्रो काम गरेको भनेर धेरैजनाले, अग्रजहरूले होइन, शुभचिन्तकहरूले मलाई शुभेच्छा प्रकट गर्नुभएको थियो। आजै बिहान यहाँ आउनुभन्दा अगाडि पनि हेमन्त शर्मा दाईले, जो अग्रज गायक हुनुहुन्छ, लोकप्रिय गायक, उहाँले पनि फोन गरेर तिमीमा अलिकति चुनौती थपियो होइन, यस्तो सानै उमेरमा यति राम्रो काम गर्यौ भन्नुभएको थियो। अनि नारायण सरले जो यो गीतको गायक हुनुहुन्छ, अग्रज आदरणीय नारायण सरले पनि अब काम गर्दा चाहिँ अलिकति सिरियस हुनुपर्छ भन्नुभएको थियो। तर मलाई के लाग्छ भने सिर्जनाको कुनै त्यस्तो दायरा हुँदैन होइन, सिर्जनाको एउटा संयोग हो होइन, एउटा संयोगले यो सबै कुरा मिल्यो, यसको गायकी मिल्यो, यसको अभिनय मिल्यो, यसको शब्द मिल्यो, यसको लय मिल्यो, परिवेश मिल्यो, घटना परिघटनाहरू मिल्यो र एउटा यो राम्रो एउटा चाहिँ बोल माया बन्यो होइन। सधैँ यस्तै बन्छ भन्ने हुँदैन क्या, एउटा सर्जकले आफ्नो सिर्जना गर्दै जाने हो, आफ्नो कर्म गर्दै जाने हो होइन। अब मैले फेरि अर्को वर्ष चाहिँ अर्को गीत ल्याउनलाई फेरि एक वर्ष डेढ वर्ष चाहिँ भनौँ न होमवर्क गर्नु पर्ला होइन, यो बिचमा मैले कामै गरिनँ भने मैले भात केले खाने होइन। त्यो हिसाबले कर्म निरन्तर गर्दै जाने हो। तर इमान्दारीका साथ गर्ने हो क्या होइन। मैले आफ्नो जुनसुकै कर्म ब्याटल पनि मैले इमान्दारीका साथ आफ्नो होमवर्क तयारी पुरा गरेर यो जेनेरेसन छ है, यो हाम्रै समाजको कुरा है भनेर मैले तयारी गरेर गरेको थिएँ। कुनै लोभले उद्देश्यले हिट हुन्छु भनेर होइन। यो गीत पनि मैले एउटा राम्रो तयारी गरेर होइन, यो समाजमा यो कुरा छ है भन्ने सोचेर राम्रो इमान्दार भएर लोकसङ्गीतप्रति खास लोकसङ्गीत भनेको यो है भनेर चाहिँ गरेको थिएँ। मतलब इमान्दार भएर मनैदेखिको गरेको काम जुनै पनि सफल हुन्छ। अब सङ्गीत भनेको संयोग हो, कुनै राम्रो गरेको काम हुन्छ नि, हामीलाई कुनै गीत हेर्दा कस्तो राम्रो छ है तर यो चलेन भन्ने लाग्छ, कुनै गीत ठिक ठिकै थियो कस्तो हिट भयो यार मलाई त खासै मन पर्दैन भन्ने पनि हुन्छ। त्यही भएर यो संयोग हो, सङ्गीत संयोग हो।
तर प्रकाशलाई एउटा चुनौती थपिएको छ। यसपछि अब प्रकाशको शब्द कस्तो हुन्छ त, सृजना कस्तो हुन्छ, कुरिराख्ने धेरै लाखौँ करोडौँ दर्शकहरू अब हुनेछन्। अब झनै चुनौती थपिएको छ। अब म आउँछु शान्तितिर। शान्ति, स्वागत छ यहाँलाई कार्यक्रम लोकमालामा।
धन्यवाद छ।
के छ हालखबर?
ठिक छ हालखबर।
प्रशंसा कतिको पाइरहनु भएको छ?
प्रशंसा पाइरहेको छु, धेरै नै पाइरहेको छु।
अब भन्नेहरूले के भन्दैछन् भने जसरी नारायण रायमाझी आफैमा एउटा उहाँको नाम महत्त्वपूर्ण हिसाबले लिइन्छ, सम्मानजनक रूपले हामी लिन्छौँ होइन, एउटा शान्ति परियार जो चाहिँ शान्तिश्री परियार जो चाहिँ अगाडि बढिराख्नु भएको गायिका, तपाईँ अगाडि बढिराख्नु भएको गायिका एउटा इस्टाब्लिस भइसक्नु भएको गायकसँग जोडिनु भएको छ।
हजुर हजुर।
धेरैले प्रशंसा गर्नुभएको छ, नारायण रायमाझी दाईको स्वरलाई पछाडि पार्नुभयो, शान्तिले यति राम्रो गीत गाउनुभयो भनेर धेरैजनाले भन्नुभएको छ।
नारायण दाईकै स्वरलाई पछाडि पारेको त मैले भन्न सक्दिनँ होइन, त्यो भन्न पनि मिल्दैन, किनभने उहाँहरूलाई मैले जुन रेस्पेक्ट गर्ने, जुन हिसाबले मैले आफूले सम्मान गर्ने स्थान छ, ठाउँ छ, त्यो सधैँ नै रहन्छ। उहाँहरूकोसँग नाम जोडिन पाउँदाखेरि मैले आफूलाई निकै भाग्यमानी महसुस गर्ने एउटा ठाउँ पनि बनेको छ होइन। अब प्रशंसा गर्ने व्यक्तिहरूले जुन हिसाबले शुभचिन्तकहरूले मायाको शब्दहरू पोख्नु भएको छ, त्यो उहाँहरूको आफ्नो मनको कुरा, त्यो भन्न पाइन्छ।
तपाईँले भावुक शैलीमा गीतहरू गाउनुहुन्थ्यो, तर त्यति धेरै चाहिँ दर्शकहरूले शान्तिले पनि यस्तो गाउँछ र भनेर भन्नुभएको थिएन।
हजुर।
अब गायकहरूले के भन्दै हुनुहुन्छ भने, हिजो म स्टुडियोमा पनि थिएँ, शान्तिले साँच्चीकै भावुक गीतहरू, यस्तो स्याड गीतहरू, मार्मिक गीतहरू एकदमै राम्रो ढङ्गले गाउने गायिकाको रूपमा अगाडि बढिन्। अब शान्तिलाई धेरै गीत, यस्तै गीत अफर आउँछ रेकर्ड गर्नको लागि। अब शान्ति सायद यही गीतलाई चाहिँ यस्तै गीतहरूलाई फलो गर्दै अगाडि बढ्ने गायिकामा चाहिँ पुग्छिन्, शान्तिको लागि धेरै प्लस पोइन्ट भएको छ भनेर अग्रज गायक गायिकाहरूले पनि भन्दै हुनुहुन्थ्यो तपाईँको बारेमा।
यो कुरा मेरो लागि खुसीकै कुरा हो होइन। जिन्दगीमा सङ्घर्षहरू धेरै गरियो, सङ्घर्ष गरिँदै पनि छ होइन, सङ्घर्ष कहिले पनि सकिँदैन जिन्दगीको। त्यो बिचमा आएर प्रकाश सपुतजी जस्तो एउटा क्रिएटिभ मान्छेले होइन एउटा यति राम्रो गीत बनाएर मलाई सुम्पिनु, उहाँको यति मिठो सिर्जना मलाई विश्वास गरेर दिनुभयो। मैले जति सक्छु म भित्रबाट कति आउँछ कोसिस गरेर मैले राम्रो
हुन त यहाँहरू दुवैजना सायद यो क्षेत्रमा सँगसँगै आउनु भएको होला, धेरै अन्तर पनि छैन होला।
काठमाडौँको आएको हिसाबले त उहाँसँग त त्यस्तो गहिरो कुराकानी भएको छैन होइन, कहिलेकाहीँ पारिवारिक कुरा चाहिँ हुन्छ, तर होइन मैले बुझेँ उहाँसँग प्रत्यक्ष त्यसरी कहिले आउनुभयो के गर्नुभयो चाहिँ कुरा भएको छैन होइन।
कुराकानीको कुरा गरिनँ मैले, आउनुभएको कुरो चाहिँ
तर अहिले सुनेअनुसार चाहिँ काठमाडौँ आएको हिसाबले चाहिँ उहाँ मभन्दा केही समय अगाडि आउनु भएको रहेछ।
अगाडि आउनुभयो भनेपछि अग्रज नै
सरी अग्रज।
होइन होइन,
केही समय अगाडिदेखि सुरु गऱ्यो भनेपछि त नि। अनि शान्तिलाई कतिको गाह्रो भयो यो गीत गाउनलाई?
यो गीत गाउनलाई मलाई गाह्रो त्यति धेरै गाह्रो जस्तो पनि लाग्दैन, त्यति धेरै सजिलो जस्तो पनि लाग्दैन, किनभने यो गीतसँग भिज्न दिनुभयो मलाई प्रकाशजीले होइन। कुनै पनि गीत हामी गएर एकदमै एकैछिनमा स्टुडियोमा गएर उहीँ प्र्याक्टिस गरेर उहीँ गाउँछौँ, एकैछिन गाउँछौँ होइन। शब्द अझ भएसम्म मोबाइलमै पनि पठाउने चलन छ आजभोलि, नभए कारकेर हुन्छ नि, शब्द जसरी पनि दिने सर्जकहरूले, अब सबै त त्यस्तो नभनौँ, तर अहिले पछिल्लो समयमा म्याक्सिमम् आउने गीतहरू विदेशी प्रोजेक्टहरू आउने, अब प्रत्यक्ष उहाँहरूसँग जसले शब्द लेख्नुहुन्छ गीत लेख्नुहुन्छ उहाँहरूसँग भेट नहुने, अनि राम्रोसँग चिनजान पनि नहुँदै, अनि मेसेन्जरमा कता कताबाट शब्द आउँछ अनि गयो गायो, त्यसरी गाइरहेको मान्छे। अनि प्रकाशजीले चाहिँ मलाई पहिला अब हामी यसरी गाउने, यो गीत चाहिँ एउटा गीत बनेको छ, तपाईँसँग यस्तो छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। हुन्छ कसरी गर्ने गरौँला नि भन्ने कुरा हुँदा हुँदै उहाँको आफ्नो व्यस्तता मेरो आफ्नो व्यस्तता, त्यति भेट गरेर त्यस्तो जुन हिसाबले उहाँले भेट्न खोज्नु भएको थियो त्यसरी हामीले भेट गरेर कुराकानी गर्न पाएनौँ। अनि त्यसपछि आएर चाहिँ प्रकाशजीले मलाई वाट्सएपमै गीत पठाउनु भयो। वाट्सएपमा गीत पठाएपछि जुन गीत मैले सुने त्यो गीत यस्तो थियो कि त्यो गीत पहिलोचोटि उहाँकै आवाजमा थियो, त्यो डमी उहाँले नै गर्नुभएको थियो। त्यो सुन्दा बित्तिकै मलाई यस्तो लाग्यो कि यो गीत म गाउन सक्छु कि सक्दिनँ जस्तो लाग्यो। अनि त्यो बेला मैले बारम्बार भनेको पनि छु, त्यही बेलामा चाहिँ मेरो एउटा घटना भइरहेको थियो, गाउँमा माइजूको चाहिँ डेथ भइरहेको थियो। अनि त्यो कारणले पनि घरमा सबैजना दुःखी भइरहेको बेलामा त्यो गीत मैले सुन्दाखेरि झन् एक त त्यो गीतमै त्यो पीडा छ, अनि त्यो घरको कुराले पनि मलाई छोएर अनि म धेरै रोएँ त्यो गीतसँग, धेरै खेलेँ, धेरै प्र्याक्टिस गरेँ। अनि प्रकाशजीले ल तपाईँले कसरी गाउन सक्नुहुन्छ आफ्नो शैलीमा, यस्तै यस्तै गरेर आफ्नो शैलीले तपाईँले वाट्सएपमा पठाउनुहोस् भन्नुभयो। मैले अलिकति गाएर पठाएँ उहाँलाई। अनि त्यसपछि ल हुन्छ गाउने नै भन्ने कुरा भएर उहाँले अफिसमा बोलाएर अनि टक्क हुन्छ नि अब टाइप गरेर, म त कस्तो पहिलोचोटि त्यस्तो पाएको कि अफिसमै बोलाएर टाइप गरेर ल तपाईँले यसरी गाउने यसरी गाउने, आधी घन्टा जति उहाँले प्र्याक्टिस गराउनु भयो।
एक्टिङै गर्नु हो।
होइन एक्टिङ भन्दा पनि त्यो उहाँको अब के भन्ने तयारी चाहिँ त्यसरी गरिदिनु भयो कि।
तयारी चाहिँ पुरा मैले जस्तो मेरो अक्षर पनि अलिक फोहोर होइन, सधैँ
डमीको कुरा आयो है, शान्तिलाई डमी वाट्सएपमा पठाउनु भएको कुरा आयो। तपाईँ स्वयं पनि राम्रो गायक हुनुहुन्छ नि, किन नारायण दाईको नाम छ, उहाँको नाम राख्यो भने मैले अझै बढी प्रशंसा पाउँछु या अझै बढी म पपुलर हुन्छु भनेर नारायण दाईको आवाज राख्नु भएको हो?
ठ्याक्कै मैले तपाईँले भनेको कुरा त सोचिनँ होइन, तर मैले ठ्याक्कै दुईवटा कुरा सोचेको थिएँ नारायण सरलाई यो गीत रिक्वेस्ट गर्नुभन्दा अगाडि। एउटा कुरा चाहिँ म कुनै पनि काम नारायण सरसँग जोइन्टली गर्न चाहन्थेँ। म उहाँको त्यत्रो फ्यान अथवा उहाँलाई मैले त्यति रेस्पेक्ट गर्ने, सम्मान गर्ने ठाउँ यो नर्मली चाहिँ अरू गायक मात्रै हुनुहुन्छ, कोही कोही सर्जक मात्रै हुनुहुन्छ होइन। उहाँ चाहिँ एउटा भर्सटाइल व्यक्तित्व के, उहाँको व्यक्तित्व पनि राम्रो होइन, उहाँको चाहिँ अब क्रिएटिभिटी पनि राम्रो, कहिले चलचित्र निर्माण गर्ने कहिले के गर्ने त्यो हिसाबले अनि मलाई एकदम मनपर्ने, म उहाँ जस्तै हुन पाएँ भन्ने खालको फिल गर्ने, त्यो हिसाबले पनि उहाँलाई चाहिँ मैले यो दुईवटा तरिकाले, एउटा चाहिँ उहाँसँग कुनै न कुनै काम गर्ने भन्ने एउटा मेरो स्वार्थ, अर्को स्वार्थ चाहिँ त्यो जुन जुन शैलीमा त्यो गन्धर्व टोन त्यहाँ प्रयोग गरिएको छ नि, भिडियो हेर्दा पनि गन्धर्व लय प्रयोग गरिएको छ नि त्यो अगाडिको भट्टाउनी सहित, त्यो चाहिँ उहाँको आवाजलाई मात्रै सुट गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो।
उहाँको त्यस्तो त्यो गन्धर्व शैलीको टोन चाहिँ उहाँलाई 200% म्याच गर्छ, त्यो हिसाबले मैले उहाँलाई प्रयोग, यो नितान्त व्यावसायिक।
दाईलाई, नारायण दाईलाई सम्मान गर्दै यतिखेर तपाईँकै आवाज जुन अघि शान्तिले भनिसकेको छ, डमी मैले सुन्दाखेरि नि म कति रोएँ कति,
हो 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 होइन, मैले त्यो अडियो फाइनल अडियोमा पनि गएको छु एक टुक्का, अन्तिम अन्तिम लाइन चाहिँ मेरो आवाजमै छ।
तर नारायण दाईको जस्तो लाग्छ पुरा सुन्दाखेरि। आज हामी लाइभमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ।
मेरो गौरव, ओके
सुरु कताबाट गर्ने शान्ति?
जताबाट गर्दा पनि
प्लिज यतैबाट।
यतैबाट गरौँ।
हुन्छ। म यो गीतको पहिलो टुक्का गाउन चाहन्छु। प्रकाशजीले यति राम्रो लेख्नु भएको छ।
पहिलो टुक्का भन्ने बित्तिकै आँखाभरि आँसु बनाउँछ, रुन पाइँदैन आज, दुवैजना रुने होइन है।
होइन, आज नरुने, धेरैचोटि रोयो। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
प्रकाश
कमामला र मामला भनी हे बरै गएको उडेर, लैदियो हितैको परान, हे बरै दैवले चुडेर। Thank you.
कति कन्जुसाइ गरेर रुन रेडी परेर बसेको होला, अनि त्यही भएर थोरै गएको हो कि होइन?
होइन, मलाई दुई तिनवटा इन्टरभ्यू भयो होइन, अनि उहाँले जतिखेर त्यो लाइभ गाउनुहुन्छ नि मलाई एकदम के रुनै मन लाग्छ क्या, भर्र आँसु आउँछ क्या, त्यस्तो त्यस्तो खै किन त्यस्तो फिल हुन्छ।
यत्तिकै त केही टपिक नपाउँदा विषयवस्तु नहुँदा त रुने मान्छे हो।
म यत्तिकै पनि रुने हो,
अहिले मैले एकैछिनमा प्रकाशलाई एउटा केही प्रकाशले नगरेको कुरा मैले भनेँ भनेदेखि अहिले तुरुन्तै रुन थाल्ने मान्छे हो, मलाई थाहा छ। आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक सर्जक प्रकाश सपुत हुनुहुन्छ, लोक तथा दोहोरी गायिका शान्ति श्री परियार हुनुहुन्छ। आज हामी फोन लिँदैनौँ है, हामीलाई हेरेर साथ दिनुहोला। फोन लियौँ भने हामीसँग थोरै समय छ, अब फेरि कुराकानी गर्ने समय पनि पाइँदैन। यसै त हाम्रो अतिथिज्यूहरू ढिला आउनु भएको छ, 3-4वटा चाहिँ टेलिभिजनहरूमा इन्टरभ्यू दिएर बल्ल यहाँ आइपुग्नु भएको छ। लाइभ कार्यक्रममा छिटोभन्दा पनि ढिलो आइपुग्नु भयो उहाँहरू, त्यो कारणले अघि मैले गीत बजाइरहेको हो। खासमा सत्य कुरो यही हो। दुवैजनालाई स्वागत छ।
तर त्यो सत्य चाहिँ होइन। यो हाम्रो टेलिभिजन चाहिँ राष्ट्रिय टेलिभिजनमा चाहिँ यो हाम्रो पहिलो कुराकानी नै हो।
ए राष्ट्रिय टेलिभिजन, अघि राष्ट्रिय टेलिभिजनहरूमा इन्टरभ्यू दिए होइन। अब मैले यो गीतको सुनेको कुराको प्रतिक्रिया म चाहन्छु है प्रकाशबाट।
प्लिज।
शान्ति, आज हामी थोरै कुरा गरिरहेछौँ है।
होइन, ठिकै छ। स्पेसल अझ उहाँलाई नै प्रायोरिटी अझ राम्रो हुन्छ।
ओहो, किनभने
मलाई पनि सुन्न मजा लागिरहेछ।
होइन, त्यस्तो होइन।
यो गीतको सबै सृजना त प्रकाशले गरेको हो नि त होइन।
अवश्य पनि हो।
के भन्दै हुनुहुन्छ भने बाहिर कतिपय तपाईँको विशेष गरी शुभचिन्तक भन्दा पनि लोकदोहोरी क्षेत्रका गायक गायिकाहरूको कुरा है, बुस्ट गर्नुभयो यो गीतलाई?
हजुर हजुर हजुर। होइन होइन, मैले $13 मेरो पेज प्रमोसन चाहिँ गरेको हो होइन। मेरो आफ्नो प्रकाश सपुत पेज छ नि, पेजलाई अलिकति सोसियल मिडियामा फेसबुक त बढी नै युज हुने, अनि मेरो धेरै गीतहरू चाहिँ फेसबुक मेरो पर्सनल अकाउन्टबाटै ऊ हुने, कमेन्ट आउने त्यो गर्ने, तर अलिक सोसियल हुनु पऱ्यो भनेर चाहिँ यो मेरो पेज चाहिँ मैले $13 तिरेरै त्यो प्रक्रिया हुँदो रहेछ डे वाइज कति भन्ने, त्यो चाहिँ मेरो उमा पनि त्यहाँ स्पोन्सर भनेर देखाउँछ होला होइन। तर मेरो भिडियोको लागि चाहिँ मैले कतै प्रमोसन पनि गरेको छैन, मैले कतै बुस्ट पनि गरेको छैन, इभन कुनै टेलिभिजनमा प्रोमो त्यस्तो हुन्छ नि त्यो पनि केही गरेको छैन।
यो भिडियोको लागि तपाईँले बुस्ट गर्नुभएको होइन, पैसा तिर्नु भएको होइन।
अब जति छ हाम्रै ऊबाट माउथ पब्लिक के भन्छ त्यसलाई, अब माउथ पब्लिसिटी नै भएको छ।
र अब ठिक छ, यो कुरो सिधियो, बुस्ट गर्नुभएको होइन। मलाई धेरैजना गायक गायिकाहरूले प्रकाशले बुस्ट गरेको भएर ट्रेन्डिङ वानमै छ अहिले पनि भन्नुभयो, होइन सिधियो यो कुरा, तपाईँको मुखबाट सुन्न चाहन्थेँ।
ए होइन, त्यस्तो होइन।
र अर्को कुरो, भिडियोको एन्डिङमा जब मान्छेहरू भिडियो हेरेर रोइराख्नुहुन्छ, भावुक बनिराख्नुहुन्छ, अनि अन्तिममा संवाद नराखिदिनु भएको भएदेखि अझ स्तरीय हुने थियो। जुन स्टोरीमा बगिरहेको छ, एउटा कथामा बगिरहेको भावुक भइरहेको मन आ नाटक पो रहेछ भनेर पछि भन्ने नपारिदिएको भए हुन्थ्यो भन्नुभएको छ।
त्यो मेरो इमान्दारिता हो होइन, दुईवटा इमान्दारिता। पहिलो कुरा चाहिँ यो मैले नारायण सरसँग र शान्तिजीसँग सहकार्य गरिरहेको छु है भन्ने देखाउनको लागि हो, एउटा गायक गायिका उहाँहरू है भन्नको लागि स्पेसली। अर्को कुरा के हो भने चाहिँ त्यो नाटकै थियो, कति बेला त असर गर्छ नि त सङ्गीत। म आफैलाई पनि मैले कुनै चलचित्र हेरेँ भने, कुनै पुस्तक पढिसकाएँ भने यदि मलाई त्यसले छोयो भने म 5-7 दिनसम्म यति ह्याङ हुन्छु कि मलाई भात खान मन लाग्दैन, राम्रोसँग निद्रा लाग्दैन, अरूसँग बोल्न पनि मन लाग्दैन। त्यस्तो एफोर्ट गर्छ कि कुनै पनि सङ्गीतले, सिर्जनाले होइन। मलाई धेरैजनाले धन्यवाद पनि भन्नुभएको छ, मलाई फोन गरेर कम्तीमा पनि तिमीले आँसु खसालिदेऊ र तिमीले नै कन्ट्रोल गरिदेऊ भन्नुभएको छ कि, मतलब तिमीले आफ्नो इमान्दारिता प्रस्तुत गरेका छौ त्यहाँ होइन, तिमीले रुवायौ तर चाहिँ यो नाटक हो, यो असली होइन है भन्ने कुरा देखायौ। त्यसले गर्दाखेरि मान्छेको एउटा ब्रेक भएको छ नि, सेन्टिमेन्टलमा त्यति धेरै ब्ल्याकमेल गर्नु पनि त भएन, रुवाइरहनु पनि त भएन। त्यो कुरा चाहिँ यो फेक हो अथवा यो सबै सत्य होइन, एउटा चाहिँ एउटा मेकिङ मात्रै हो भन्ने देखाउन खोजेर मैले त्यो लास्टमा हालेको थिएँ।
र विदेशकै सवालमा जुन तपाईँले विदेशमा बस्ने नेपालीहरूले दुःख पाएको कारण विदेश गएको त हो नि, यत्तिकै विदेशमा गएर अर्काको काम गर्ने दुःख गर्ने त मनसाय कसैलाई हुँदैन। परिवारसँगै बसेर जस्तै तपाईँको यो भिडियो हेर्दै जाँदाखेरि तपाईँलाई फिल्मको हिरो बन्ने इच्छा छ होइन, हाम्रो अञ्जलीले चाहिँ तपाईँलाई दिलीप रायमाझी बनाउनु भएको छ, राजेश हमाल बनाउनु भएको छ, विराज भट्ट बनाउनु भएको छ, एक्टिङ त तपाईँले गर्नुभएको छ। त्यो हेर्दाखेरि चाहिँ प्रकाश गायक सर्जक भन्दा पनि सुरुवातमा चाहिँ दिलीप रायमाझी राजेश हमाल बन्दै काठमाडौँ छिर्यो कि जस्तो लाग्छ घरिघरि चाहिँ, हो कि क्या है?
मैले के अडिसनहरू चाहिँ दिएको थिएँ। मलाई सानैबाट फिल्ममा रुचि थियो होइन, त्यस्तो क्रिटिसाइज गरेको त होइन, तर चलचित्र अलि ठुलो क्षेत्र हो, योबाट धेरै कुरा देखाउन सकिन्छ नि त, किनभने यसमा लगानी धेरै हुन्छ, समय धेरै हुन्छ, अध्ययन धेरै हुन्छ, प्रेजेन्टेसन अलिक व्यापक गर्न सकिन्छ होइन। 10 मिनट 20 मिनटको भिडियोमा 5 मिनटको गीतमा सबै कुरा देखाउन सकिँदैन, चलचित्रबाट अझै धेरै कुरा सन्देश दिन सकिन्छ भन्ने हिसाबले मलाई चाहिँ चलचित्रमा अलिक बढी रुचि थियो। मैले केही अडिसनहरू पनि गरेको थिएँ, तर पछि चाहिँ सङ्गीतमा लाग्यो।
भनेपछि तपाईँले आफ्नो जीवनका भोगाईहरू यहाँ पनि समेट्नु भएको रहेछ।
एकदमै हो।
र अर्को कुरा, केही दिन अगाडि मात्रै मलेसियामा एउटा राम्रो सृजना गर्ने सर्जक हाम्रो बानियाजीले आत्महत्या गर्नुभयो। कतिपय साथीहरूले फेसबुकमा हाल्नु भएको छ यो आत्महत्या होइन हत्या हुन सक्छ।
यसलाई फेरि छानबिन गरियोस् भनेको छ। किन दोहोरी गाउने र सृजना गर्नेहरूको अवस्था यहाँसम्म आइसकेको छ र?
सबै आफ्नो अब स्तरमा बाँच्ने हो होइन। अब हामी पनि हाम्रो स्तर पनि त्यही हो, हामी पनि त्यही अभावबाट आएको, त्यही चाहिँ क्षेत्रबाट। म बागलुङको, शान्तिजी रोल्पाको होइन, हामीलाई पनि पुग्दो भएर पैसा भएर बोकेर आएको होइन, सपना र प्रतिभा मात्रै लिएर आएको होइन। अब आफूलाई कुन हदसम्म एडजस्ट गर्ने भन्ने हो कि महत्त्वकाङ्क्षी त होइन। अब माइक्रो चढ्दाखेरि दुःख लाग्छ, बाइक भएन भनेर दुःखी हुने त कुरा भएन नि होइन। बाइक चढ्दाखेरि गाह्रो लाग्छ, गाडी भएन भनेर दुःखी हुने कुरा त भएन। दुःखी के कारणले भइन्छ? महत्त्वकाङ्क्षाले हो कि अथवा साँच्चीकै नपाएर सासै फेर्न नपाएको त होइन होला नि त। त्यो हिसाबले मलाई एउटा सहानुभूति चाहिँ संसार नछोडेको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर सुसाइड नै गर्नु चाहिँ मलाई त्यस्तो हुन्छ नि, जिन्दगीमा विकल्पहरू छ भन्ने नआइदियोस् भन्ने लाग्छ।
यो अवस्था चाहिँ नआइदियोस्। फेरि ठ्याक्कै तपाईँको गीत पनि यस्तै आइदियो, विदेश जाँदाखेरिको नेपाली छोराहरूले भोगेका पीडालाई समेट्नु भएको छ नि त। अनि त्यसपछिको फेरि घटना जो राम्रो सर्जक एउटा हुनुहुन्छ मलेसियामा आत्महत्या गरियो भनेर।
हो, एउटा संयोग हो यो चाहिँ, मलाई एकदमै नरमाइलो लाग्यो। मलाई अरू साथीहरूले पनि ठ्याक्कै यस्तो गीत आउनु, हाम्रै चलेकै सर्जक त्यति राम्रो राम्रो सिर्जना गर्ने साथीले संसारबाट बिदा लिनु, यो नमिठो संयोग भनेर मलाई पठाउनु भएको थियो। मलाई पनि नआओस् त्यो।
यो अवस्था कसैलाई पनि नआओस्। हाम्रो त्यतिखेर जब हिमालय होटलमा चाहिँ हाम्रो श्रम मन्त्री हुनुहुन्थ्यो गोकर्ण विष्टज्यू, उहाँले पनि भन्नुभएको थियो धेरै यस्तो अवस्था छ हाम्रो नेपालीहरूलाई, अब यस सम्बन्धी म पनि पहल गर्छु भन्नुभएको थियो।
हो हो।
अब म शान्तितर्फ आएँ, मान्छे पनि शान्ति शान्त है, चुप्प लाएर बस्ने। शान्तिलाई पनि अबको दिनहरूमा एउटा चुनौती थपिएको छ। यति राम्रो गीत गाउने शान्ति अब हाम्रो गीत कस्तो गाइदिनु होला? अब त सायद प्रकाशको फलो गर्ने गायकहरू, गायिकाहरू, सर्जकहरू आउन थाल्नुहुन्छ र तपाईँकै आवाज राख्न चाहनुहुन्छ। अबका दिनहरूमा कसरी अगाडि बढ्नुहुन्छ तपाईँ? तपाईँलाई पनि एउटा जिम्मेवारी थपिएको छ नि फेरि।
थपिएको छ, निकै ठुलो जिम्मेवारी थपिएको छ होइन। त्यो मात्रै नभएर अरूले मलाई दिनुहुन्छ त्यसलाई राम्रोसँग गाउने मात्रै नभएर अझ यसैलाई चाहिँ अझ बढाउने हुन्छ, बढावा दिने टाइपका गीतहरू गाउने कि होइन। हरेक कुरा गाह्रो अप्ठ्यारो, धेरै अप्ठ्यारोहरू छन् होइन। त्यसको बावजुद पनि मलाई सर्जकहरू एक दुईजना चाहिँ ओहो तपाईँले यस्तो राम्रो गाउनुभएछ, एउटा गीत यही टाइपको गीत एउटा गाउनु पर्ला है भनेर एक दुईजनाले कल पनि गर्नुभएको छ क्या, कुराहरू भइरहेको छ होइन। अब यसलाई मेन्टेन गर्नको लागि त आफू पनि त बाँच्नु पर्यो होइन। गीतहरू कस्तो टाइपको गाउने के गाउने भन्ने कुराहरू त त्यो त पछिको कुरा रहन्छ। तर यो गीतले जति सपोर्ट गरेको छ मलाई एकदमै खुसी नै छु, धेरै नै सपोर्ट गरेको छ। यसलाई चाहिँ बचाइराख्नुपर्छ, कसरी राख्ने त्यो मैले बिस्तारै सोच्नुपर्छ, त्यो तुरुन्तै अहिले गरेर हुने कुरा होइन।
इट्टा त थपिराकै हो। शान्तिश्री परियार आफैमा हिट गायिका पनि हो, यो सबैलाई अवगत थियो। किनभने तपाईँले बोलेका थोरै कुराहरू युट्युबमा भ्युज हेर्दाखेरि ओ शान्तिश्री परियार यस्तो हिट छ भन्ने कुरो सबैले थाहा पाएकै कुरा हो। प्रकाशजीको गीतबाट चाहिँ तपाईँले फेरि एउटा इट्टा थप्नु भएको छ होइन?
अवश्य पनि, हजुर हजुर,
यतिखेर त सायद सगरमाथाको एउटा चुलीमै पुगेको छ बोल माया, किनभने लगातार केही दिनदेखि ट्रेन्डिङ वानमै छ यो गीत, एक नम्बरमै छ। भनेपछि त सम्पूर्ण दोहोरीका कलाकार सर्जकहरूले यतिखेर नाक ठाडो पारेर हिँड्नु भएको छ, ल हामी पनि छौँ नि, दोहोरी नि हो नि, हेप्ने दोहोरीलाई भन्ने बोल्ने मौका चाहिँ प्रकाशले दिएको हो कि होइन?
हो।
तपाईँलाई नि यतिखेर अब अगाडि बढ्नको लागि अझै राम्रो राम्रो अझै भोकल कसरी हुन्छ मिठो बनाएर योभन्दा राम्रो बनाउनको लागि चुनौती त आएको छ, एउटा जिम्मेवारी थपिएको छ, अगाडि बढ्नु होला। हाम्रो शुभेच्छा शुभकामना। अब के छ प्लानिङ? फेरि दुईजनाले केही गर्ने हो कि बोलमाया 2 ल्याउने हो कि ब्याटल 2 आउँदैछ अरे भन्ने कुरा सुन्छौँ?
त्यस्तो म त्यति हुन्छ नि, म पर्सनली सिरियस मान्छे भए पनि एकदम म पागलपन छ मभित्र होइन। मलाई चित्त बुझ्यो भने म जे पनि गर्न सक्छु, अथवा मलाई ठिक लाग्यो भने म गर्न सक्छु क्या।
त्यस्तो चाहिँ नभनिहालौँ, जे पनि गर्न सक्छु भनेको धेरै कुराको अर्थ लाग्छ है फेरि।
मतलब त्यो अर्थ त यहाँ हरेक अर्थ लाग्छ होइन, अर्थ कसरी लिने भन्ने हो। अर्थ मैले भन्न खोजेको चाहिँ जस्तो ब्याटल 2 को तयारी पनि भइसकेको छ होइन, मैले एरेन्जमेन्ट पनि गरिसकेको छु। अब बोल माया 2 त अब यसको कथा के अब के बाँकी रह्यो भनौँ न होइन। अब सबै कुरा सिद्धियो होइन, उसको सपना सिद्धियो, मान्छे सिद्धियो, अब एउटा विधवा नारी रह्यो होइन। अब उसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भनेर कहिलेकाहीँ चाहिँ सोध्छु, कहिलेकाहीँ आयो भने अब ऊ मात्र रह्यो, एउटा छोरी मान्छे रह्यो, बा आमा अर्को कथा व्यथा छँदैछ, भाइहरू छँदैछन्, त्यो एउटा पार्ट होला। यो महिला प्रधान हो, स्पेसल्ली चाहिँ नारीमा पनि श्रीमतीलाई फोकस गरिएको छ। त्यहाँ बा आमालाई एडजस्ट गरेर गीतलाई अझै लामो अझै सेन्सिटिभ बनाउन सकिन्थ्यो, तर त्यति धेरै भर्सटाइल यो गीत भयो भने आधी घन्टा 2 घन्टाको फिल्म बन्छ होइन। त्यही भएर मैले त्यहाँ महिलालाई फोकस गरेको छु। अनि तपाईँले भने जस्तै यो गीत सुनेर शान्तिजीलाई धेरैले सम्झियो भने, अञ्जलीलाई धेरैले सम्झ्यो भने त्यो मेरो ठुलो सफलता हो। किनभने यो महिला प्रधान गीत हो, उहाँहरूले न्याय गर्नुभएको छ, गायकीमा न्याय गर्नुभएको छ, अभिनयमा न्याय गर्नुभएको छ। त्यसैले यसको श्रेय अथवा यसको सफलताको श्रेय मैले एउटा सर्जकको हिसाबले, उसको हिसाबले त मैले चाखिसकेँ। अब व्यावसायिक हिसाबले चाहिँ शान्तिजीले यस्तै खालको गीतहरू धेरै गाउनुभयो भने उहाँलाई त्यो अफर आयो भने, अञ्जलीले यस्तै खालको अभिनय धेरै गर्यो भने उसलाई धेरै अफर आयो भने त्यो मेरो लागि ठुलो सेटिस्फ्याक्सन, मेरो लागि ठुलो आत्मा ऊ हुन्छ।
अञ्जलीको लागि त हुने नै भइहाल्यो, किनभने अञ्जलीले खालि डान्स बिटका गीतहरूमा मात्रै डान्स गरिरहेको बेलामा यस्तो भावुक रोल गर्न सक्छ र अञ्जलीले भन्दाखेरि अञ्जलीलाई त धेरै प्लस पोइन्ट भयो सोही गीतबाट पनि, सोही भिडियोबाट पनि।
हो हो
शान्तिजीले त गाइराख्नु भएको योभन्दा अगाडि पनि, तर एकदमै पृथक निकै नै
हो, सम्झिने खालको भनौँ न त्यो।
मिठो पाराले उहाँले गाउनु भएको छ। दिपेन्द्र सर अलिकति कम बोल्नु होला, बोलिरहेको बेला ठ्याक्कै भित्र दिपेन्द्र सरले सिकाइदिनुहुन्छ मलाई, अनि म अल्मलिन्छु। अञ्जलीलाई राख्ने निधो चाहिँ कसरी भयो? हाम्रो दिपेन्द्र सरको क्वेसन यो चाहिँ।
मैले सरी अञ्जली होइन, मैले त्यो अञ्जलीभन्दा अगाडि अरू मेरो दिमागमा अरू धेरैजना थिए होइन। विशेष गरेर मैले अझ अलिकति थिएटर आर्टिस्टहरू जो रियल अभिनय गर्न रुचाउँछन् तिनीहरूलाई खोज्नको लागि मेरो भाइले पनि थिएटर गरिरहेको छ। एक दुईजना थिएटर गर्ने साथीहरूलाई भनेको थिएँ, कोही त्यस्तो केटी छ जो अलिकति रियल अभिनय गर्न सकोस्, थिएटरमा सिकिरहेको, हेर्दाखेरि पनि अलिक त्यो कमनली युज गाउँले देखिने टाइपको कोही छ भनेर त्यो खोजेको, त्यो प्रयास असफल भयो। केही चलचित्रमा अलिक फरक धारका चलचित्रहरू गर्ने केही नायिकाहरूलाई अनुरोध गरेको थिएँ होइन। उहाँले पनि केही कतिपयलाई पैसाको कुरा मिलेन, कतिपयको टाइमको कुरा मिलेन, कतिपयलाई मैले आफैले हिम्मत गरिनँ, मैले काम गराउन सक्छु र जस्तो लाग्यो। गर्दै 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 जाँदा चाहिँ हामीले पहिला पनि काम गरिरहेको पृथ्वी इन्टरटेनमेन्टमा जोइन भएर अब बत्ती बाल्नदेखि लिएर थुप्रै गीतहरू गरेको, काम गराउनको हिसाबले पनि कम्फर्टेबल लाएर चाहिँ मैले अनि उसको केही सेन्टिमेन्टल एउटा दुईवटा गीत पनि हेरेँ मैले, यत्तिको गर्छ भने यसलाई गराउन सकिन्छ, किनभने गीत आफैमा सेन्टिमेन्टल छ होइन।
हो,
हेर्दाखेरि गीत सुन्दाखेरि नै मान्छेलाई त्यसमा चाहिँ जसले मुख बिगारे पनि सुहाउँछ जस्तो खालको गीत बनाएको थियो क्या। तर पनि अञ्जलीले उसले भित्री मनबाटै होइन, उसले मैले गीत पठाएपछि म्यासेज पनि गरेको थियो, दाइ मैले यो गीतको लागि म हदैसम्मको चाहिँ मेहनत गर्छु भनेर। त्यसपछि मैले गराउन सक्छु भन्ने लागेर चाहिँ उसलाई गराएको मैले।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। प्रकाशको ब्याटलले निकै नै चर्चा कमाएको थियो। अहिले यतिखेर केही दिनदेखि, जुन दिनदेखि तपाईँले गीत रिलिज गर्नुभयो नि, पठाउनु भयो नि युट्युबमा, सबै गीतहरू शहीद भएका छन्, म्युजिक भिडियोहरू शहीद भएका छन्। म मेरो आफ्नो गीत पनि शहीद भएको छ, मैले पनि सँगसँगै पठाएको थिएँ।
त्यस्तो भन्न मिल्दैन।
अहिले यतिखेर पनि निकै नै चर्चामा छ, चारैतिर प्रशंसा आइरहेको छ, प्रतिक्रिया त 4000देखि पनि माथि पुगिसकेको छ। ब्याटल एक एक लाइन गाइदिउँ न हौ, हुन्न? आउँछ कि आउँदैन शान्तिलाई?
आउँछ?
आउँछ।
उहाँले गाउनुभयो भने
ओके।
प्रकाशले सुरु गरौँ।
आफै मेरो साह्रै मन डरायो, आफै मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो, ल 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 सर लै बालै फर।
ला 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 मैले किन छोपेको भने ठ्याक्क मलाई यसको वर्डिङ्स नआउँदो रहेछ, त्यही भएर मैले आफैले बनाएर गाएको भए गाउँथेँ, तर मैले बनाएन।
थाहा छ मलाई, थाहा छ।
ठिकै छ, सँगसँगै गाएँ मैले मात्र, गाइसकेँ
Okay okay, thank you.
नगाउने?
मैले।
Okay.
त्यसो भए त अर्को गीत सुन्छौँ शान्तिको आवाजमा। कुन सुनाउनुहुन्छ? कुनै सुनाउनुहोस्। गाउनु भएको छ दुईजनाले योभन्दा अगाडि?
छैन, गाएको छैन।
रेकर्डिङमा छैन, फर्स्ट हो हाम्रो।
लाइभहरू धेरै दोहोरीहरू गाएको छ। ऊ छ, यदि मैले भनेर गाउनुहुन्छ भने एकतर्फी माया सुनौँ न एक लाइनमा।
त्यसो होइन, यसो गरौँ प्रकाश, बोल माया यतिखेर सर्वाधिक चर्चामा छ। यति मिठो शान्तिको आवाज सुन्दाखेरि नि यहीँ रोएर बस्नु जस्तो लाग्छ है। सारा संसार यतिखेर रोइराख्नु भएको छ शान्तिको आवाजमा, प्रकाशको त्यो सिर्जनामा, भिडियोमा, विदेशमा बस्ने नेपालीहरूले प्रशंसा गरिराख्नु भएको छ। यो हाम्रो लागि, लोकमालाको लागि पनि ठुलो कुरा भएको छ होइन, किनभने हामीले पनि गीत सङ्गीतको जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर यो कार्यक्रमको चाहिँ सुरुवात गरेका हौँ। सोही गीत अर्को लाइन, अघिको होइन, त्यसपछिको लाइन सुन्छौँ शान्तिको आवाजमा।
हुन्छ, म लास्टको लाइन गाउन चाहन्छु सम्पूर्ण दर्शक श्रोताको लागि। स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा पोलाउला नि। सती जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन धन्यवाद।
अब रुवाउने हो, बोल्नु दिने ल। नमस्कार, भोलि भेटौँला। आजको लागि समय सिद्धिएको छ। जनता टेलिभिजन हेर्दै रहनुहोला।